Hello everyone, welcome back to my new video. के छ सबैजना सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु भन्नुहुन्थ्यो, तर म चाहिँ अहिले बिरामी भइरहेको छु। त्यही भएर अहिले दुई बजिसक्यो अनि गएको बिदा मागेर रुम फर्किँदैछु होइन। मेरो आँखा पनि कस्तो भइरहेछ। खासमा म बिरामी भएको कारण चाहिँ के हो भन्दा हिजो गएको सकाएर कन्बिनी गएँ अनि कन्बिनी काम गरेर डाइरेक्ट उता यामातो काममा गएको थिएँ। अनि केही पनि नखाएर के भोक भोकै काम गरेँ होइन। खाने टाइम नै भएन। अब 8-9 बजीतिर कन्बिनी सकाएर 10 बजीबाट उता यामातो काम थियो, त्यही भएर खानै नपाएर होइन, खानै टाइम नभएर चाहिँ उता अब कन्बिनीबाट गएर यामातो गरेँ होइन। अनि त्यसपछि यामातो गरिसकेपछि 12-1 बजीसम्म भोकै थिएँ, 1 बजीसम्म भोकै थिएँ। अनि 1 बजे ब्रेक भयो। 1 बजे ब्रेक भइसकेपछि अनि रामेन लगेको थिएँ कि मैले। रामेन नै खै अर्कै खालको थियो कि, पहिला खाएको जस्तो भन्दा अर्कै खालको थियो। त्यो रामेन खाएको त मेरो त खै ग्यास्ट्रिकले हो कि केले हो, पेट र मेरो त यत्रो भयो क्या होइन। लास्ट गाह्रो भयो काम गर्न, लास्टै गाह्रो भयो होइन। अनि न त अब घर फर्किनु भने ट्रेन छैन रातिको बेलामा। अब यस्तो दुख्यो, पेट दुख्यो, यस्तो भयो भनेर सुन्नेवाला कोही छैन त्यहाँ। सुने पनि त्यही केटाहरूलाई, नेपाली केटाहरूलाई भन्ने हो, म अहिले सकिरहेको छैन, अहिले तैँले हेल्प गर, अलि धेरै गर काम भनेर भन्ने हो। त्यो पनि हुँदैन। अब आफ्नो ठाउँमा त आफ्नो सिटमा चाहिँ आफूले काम गर्नै पर्छ। अब गर्दैन भनेर हुँदैन, सुख पाइँदैन यहाँ, गर्नै पर्यो। लास्टै गाह्रो गरायो गाइज होइन। अनि रामेन खाएको थिएँ, रामेन खाएर त कस्तो स्वाद नै अर्कै थियो, अरू रामेन जस्तो थिएन के, स्वाद नै अर्कै थियो। अनि लास्टै गाह्रो गरायो, रातभरि बल्ल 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 काम गरेँ होइन। त्यो रामेनले खै ग्यास्ट्रिक गरायो कि, एकचोटि मलाई पहिला पनि भएको थियो, काठमाडौँदेखि पोखरा जाँदाखेरि गाडीमा त्यस्तै भएको थियो, सेम त्यस्तै गरायो। न त टोइलेट लाग्छ होइन, न त माथिबाट आउँछ, यस्तो गरायो के। अहिले चाहिँ हल्का भयो हुनलाई होइन, तर पनि खै कस्तो कस्तो शरीरै कस्तो कस्तो भएर चाहिँ म गएको बिदा मागेर रुम जाँदैछु। यस्तै गाह्रो हुँदो रहेछ बिरामी हुँदाखेरि चाहिँ। के गर्नु अब, यहाँ चाहिँ गएको जानै पर्छ, काम जानै पर्छ, बिदा बस्न पाउँदैन। बिदा बसे पनि ल अहिले म चाहिँ गएको छुट्टी मागेर आएको होइन, तर छुट्टी दिँदैन क्या त्यहाँ, 2 घन्टा अगाडि निस्कियो भनेर लेख्यो के। यस्तो छ जापानको सिस्टम, नियम यहाँको होइन, साह्रै गाह्रो छ। बिरामी भएर काम गर्न त लास्टै गाह्रो हुँदो रहेछ गाइजहरू, लास्टै गाह्रो। अनि त्यो अझ क्युकेको टाइममा के दुईवटा अझ म भोकै थिएँ नि त, अनि केही नलगिकन गएको थिएँ काममा होइन। अनि दुईवटा रामेन लिएर गएको थिएँ कि ल भोक लाग्छ टन्नै खानुपर्छ भनेर, खानै सकेन क्या, एउटा भन्दा त खानै सकेन क्या। खै अब ग्यास्ट्रिक त खासै थिएन मलाई, अब खाली पेट भएर ग्यास्ट्रिक हुन पनि सक्छ। अनि त्यो रामेनै अर्कै स्वादको के, मिठो, सुरु सुरुमा मिठो लाग्यो, अब सायद भोकले नै होला होइन, सुरु सुरुमा मिठो लाग्यो, पछि पछि त नमिठो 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 हुँदै गयो, लास्टै एउटा लाग्यो। बल्ल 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 7 घन्टा बितायो। 1 घन्टाको क्युके हुन्छ, ब्रेक हुन्छ, त्यही ब्रेक टाइममा एकछिन बस्यो, टोइलेट गयो, टोइलेट लाग्दैन, यता आयो छटपट्टि छुटायो, बल्ल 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 काम सकाएर बिहान रुम आइपुगेँ। रुम आइपुग्दाखेरि चाहिँ अब कस्तो कस्तो गराइरहेको थियो कि अझै पनि होइन। अनि बेलुकाको भात रहेछ केटाहरूले पकाएको, तरकारी थोरै थियो, थोरै खाएँ होइन, त्यही तताएर खाएँ, त्यो तताएर खाएर सुतेँ। सुतेर त्यसपछि 12 बजी उठेँ, 1 बजी त गएको जानुपर्छ। 12 बजी उठेर ब्रस स्रस गरेँ, अनि त्यसपछि फेरि खानासाना थोरै खाएँ, खाना मिठो भएन खासै, त्यति बेलासम्म उस्तै थियो मेरो पेट के। अनि गएको गएँ, गएको गएर फेरि उस्तै गराएँ, त्यसो अहिले फर्किएँ होइन। यस्तो छ, बिरामी हुँदा चाहिँ साह्रै गाह्रो हुन्छ सायद जापानमा, सजिलो छैन यहाँ, नेपाल जस्तो सजिलो छैन। जापानमा चाहिँ साह्रै गाह्रो हुन्छ बिरामी भयो भने।
यो गर्दैन, गर्न पाउँदैन, सक्दैन भन्न मिल्दैन। जसरी भने गर्नै पर्ने हुन्छ, जसरी भने जानै पर्ने हुन्छ, जसरी भने अब गएको जानै पर्छ, जसरी भने काम गर्नै पर्छ। साह्रै गाह्रो छ गाइस। ल ओके, अहिले चाहिँ म रुम आइपुगेँ होइन, रुम आइपुगेँ। अनि मेरो स्यालेरी पनि आयो आएको छ आज। एउटा त अब स्यालेरी आएको खुसी पनि छु। स्यालेरी कति आयो के आयो भन्ने कुरा चाहिँ नेक्स्ट भ्लगमा भन्नेछु। ओके, अहिलेलाई चाहिँ बाई बाई।